सबैले भन्नुहोस्, नोआले वेदि बनाए, अब्राहमले वेदि बनाए, इसहाकले वेदि बनाए, याकूबले वेदि बनाए, मोशाले वेदि बनाए, एलियाले वेदि बनाए। तपाईँ र म मात्रै बाँकी थियौँ वेदि बनाउन। आज त्यो वेदीलाई निर्माण गर्छौँ अब आजदेखि। आमेन। पुरानो करारमा वेदीमा के हुन्थ्यो भन्दा बलिदान हुन्थ्यो, समर्पणता हुन्थ्यो, प्रार्थना हुन्थ्यो, धूप बालिन्थ्यो, रोटी चढाइन्थ्यो। त्यो सबै कुराले परमेश्वरको आराधना हुन्थ्यो। आमेन। भन्नुहोस् न, पुरानो करारको वेदीमा के हुन्थ्यो? परमेश्वरको आराधना हुन्थ्यो अथवा परमेश्वरसँग भेट हुन्थ्यो। त्यही सिस्टमको नयाँ करारमा अथवा आज मण्डलीमा अथवा विश्वासीको घरमा एउटा आत्मिक वेदीको निर्माण हुनुपर्छ, जुन वेदीमा परिवारको समर्पणता चाहिन्छ। हालेलुया। जुन वेदीमा परिवारको प्रार्थना चाहिन्छ। हालेलुया। जुन वेदीमा तपाईँ र म एकजुट एकता चाहिन्छ। आमेन। हालेलुया, हालेलुया। तपाईहरूलाई परमेश्वरले प्रशस्त रूपमा आशिष दिनुभएको, जसले परिवारमा निरन्तर सङ्गति गरिरहनु भएको छ प्रत्येक दिन। यदि गर्नुभएको छैन भने आज नै, यदि गर्नुभएको छैन भने तपाईँको पारिवारिक वेदी भत्केको वेदी हो। तर परमेश्वरको अनुग्रहले भत्केको वेदीलाई पनि निर्माण गर्न सकिन्छ। हालेलुया, हालेलुया। जब वेदी भन्छ नि, त्यो वेदीमा शक्तिशाली काम हुन्छ। सुन्दै हुनुहुन्छ? अलि माइक माथि गरिदिनुहोस्। पारिवारिक वेदीमा के हुन्छ? शक्तिशाली काम हुन्छ। कर्मेल डाँडामा जब बालका 400 जना पुजारीले वेदी बनाए, बलि चढाए, बलि त्यो वेदीमा राखेर भने, हे बालका परमेश्वर आउनुहोस् र यसमा जलाउनुहोस्, काम गर्नुहोस्। दिनभरि कराए, दिनभरि नाचे, दिनभरि उफ्रे, कुनै काम भएन। जब एलियाले आफ्नो वेदी निर्माण गरे, भन्नुहोस् त, वेदी निर्माण गरे। एलियाले कर्मेल डाँडामा वेदी निर्माण गरे। त्यो वेदीमा बलि भनेको आफ्नो जीवनको समर्पणता गरे। अनि जब वेदी बनाएर आफ्नो जीवनको समर्पणता दिए, परमेश्वरले स्वर्गबाट आगो झार्नुभयो र त्यो वेदी, त्यो दाउरा, त्यो ढुङ्गा, त्यो पानी सबै जलाएर खरानी बनाइदियो। आमेन। आज तपाईँले र मैले, तपाईँ र मेरो घरमा पनि एउटा वेदीको निर्माण हुनुपर्छ। तपाईँ र मेरो घरको वेदीले स्वर्गबाट आगो झार्नुपर्छ। अनि त्यो स्वर्गबाट झरेको आगोले तपाईँ र मेरो जीवनका पापहरूलाई जलाउनुपर्छ, तपाईँ र मेरो अशुद्धतालाई जलाउनुपर्छ, तपाईँ र मेरो बेमेललाई जलाउनुपर्छ, तपाईँ र मेरो मनमुटावलाई जलाउनुपर्छ। आमेन, आमेन। के हुन्छ त्यसमा? वेदीले काम गर्छ। तपाईँले सुन्नुभएको छ, रोमीको पुस्तक 12:2 के भन्छ?
यस संसारको ढाँचामा नचल,
एकमा हो जिउँदो बलिको रूपमा अर्पण गर भन्ने।
आफैलाई
आफैलाई जिउँदो बलिको रूपमा के गर? अर्पण गर। तपाईँले र मैले आफैलाई जिउँदो बलिको रूपमा अर्पण, जिउँदो बलि चाहिँ अर्पण कहाँ गरिन्छ? वेदीमा गरिन्छ। अहिलेसम्म बिना वेदीको केमा हामीले अर्पण गर्यौँ त? यो मण्डली पनि एउटा वेदी हो। हामी मण्डलीमा आफ्नो जीवन समर्पण गर्छौँ, परिवारमा प्रार्थना गर्दै गर्दा आफ्नो जीवन समर्पित गर्छौँ। आमेन, आमेन। आजदेखि नै सुरु गर्नुहोस्। तपाईँहरूलाई एउटा ठुलो उत्साह हो। घरमा जतिजना परिवार हुनुहुन्छ बसिहाल्नुहोस् घुँडामा। है, कसैको मनमा लाग्यो होला के बेलुका प्रार्थना गर्नु, दिउँसै झगडा परिहाल्छ है। श्रीमान श्रीमती घरमा भएको परिवार झगडा गर्नलाई परमेश्वरले तपाईँ र मलाई चुन्नु भएको होइन है। झगडा कहाँबाट आउँछ? शैतानबाट आउँछ। झगडा भइरहन्छ भने त्यो परिवार परमेश्वरको वेदीले चलाएको परिवार होइन, शैतानले चलाएको परिवार हो। मनमुटाव, तितोपना, क्षमा लिन दिन नसक्ने, सासु बुहारी लडेको लडै छ है, भाउजू नन्दहरू मिलेको छैन, यही हुन्छ गाउँघरमा हो। अब वेदीमा आउनुहोस्। सासु बुहारी श्रीमान श्रीमती दाजु भाइ नन्द देवर जो जति हुनुहुन्छ कहाँ आउनुहोस्? वेदीमा आउनुहोस्। त्यहीँ जलाउनुहोस् तपाईँ र मेरो घमण्ड, त्यहीँ जलाउनुहोस् मनमुटावलाई, त्यहीँ जलाउनुहोस् झै झगडालाई। अब तपाईँ र मेरो घर झै झगडाको घर होइन, प्रार्थनाको घर हो। आमेन। येशूले के भन्नुभयो?
मेरो घर प्रार्थनाको घर हुनेछ, तर तिमीहरूले के गर्ने बनाएका छौ? होइन, झगडा गर्नेहरूको अड्डा, मनमुटावको अड्डा, बेमेलको अड्डा, तितोपनाको अड्डा, क्षमा लिन नदिने अड्डा कहाँ बनाएका छौँ हामीले? हाम्रो घरलाई बनाएका छौँ। येशूले के भन्नुभयो? अब मेरो घर के हुनेछ? प्रार्थनाको घर हुनेछ। आमेन। यो हामी व्यवहारिक कुरा तपाईँलाई सिकाउँछौँ, सुनाएर तपाईँलाई ज्ञान बढाउनलाई पनि यहाँ आएका होइनौँ, तपाईँलाई उत्साह दिनको लागि पनि आएका होइनौँ, तपाईँलाई कुनै निर्माण गर्नको लागि आएको हो। आमेन। यो कार्य पुलपिटबाट कराउँदै चिच्याउँदै गर्दा यो वेदी बन्दैन। यो वेदी बनाउने तपाईँको जिम्मेवारी हो। प्रार्थना गर्न आज बेलुकादेखि नै परिवार कति चाहौँ भनेर सँगै बसालेर हात जोडेर प्रार्थना गर्नु त्यो सबैभन्दा ठुलो कुरा हो। आमेन। म तपाईँलाई दुःख लाग्दो कुरा भनिदिउँ, कति अगुवा पास्टरहरूको घरको पारिवारिक वेदी भत्किसकेको छ, विश्वासीको घरको वेदी भत्किसकेको छ। भत्केको वेदीले काम गर्दैन। अब अन्त्यको दिनमा छौँ। अब शक्तिशाली काम भनेको वेदीबाट आगो फुटेर आउनुपर्छ। आमेन। घरबाट आगो लागेर आउनुपर्छ। त्यो पवित्र आत्माको आगो घरबाट निक्लनुपर्छ, अनि त्यसमा काम हुन्छ। हालेलुया।